यो टिकाराम यात्री भन्ने मान्छे खत्तम बर्बादको मान्छे रहेछ, कामै नलाग्ने मान्छे रहेछ। मैले त राम्रो खालको मान्छे होला, अलिकति आध्यात्मिक मान्छे होला भन्ठानेको, यो आध्यात्मिक होइन, यो मान्छे भाँड भैलो ल्याउने मान्छे रहेछ। कहाँको डिबेटको कुरा गरेको छ। केपी ओलीलाई दाँजेर, गगन थापालाई दाँजेर बालेन शाहसँग जोडेको छ। डिबेट गर्न मन छ भने केपी गगनलाई राखेर ती शहीद परिवारको व्यक्तिसँग डिबेट गर्नु नि, अनि मजा आउँथ्यो हेर्न। भ्युजकै लागि तिमीलाई कन्टेन्ट चाहिएको हो भने बालेन शाह होइन, केपी ओली र गगन थापालाई ती शहीद परिवारसँग राखेर डिबेट गराऊ। तिम्रो लागि जति पनि भ्युजहरू जान्छ, तिम्रो लागि जति पनि कन्टेन्टहरू त्यहीँबाट आफै उत्पन्न हुन्छ। होइन भने चोखो व्यक्तिलाई, कहीँ विवाद नभएको व्यक्तिलाई डिबेटको कुरा गरेर आफ्नो भ्युज बढाउने काम बन्द गर। टिकाराम यात्रीलाई म राम्रै मान्थेँ, तर एक दुईवटा यसो न्युज हेऱ्यो होइन, पाँच सातवटा यसो इन्टरभ्यू हेऱ्यो, अनि यिनका सबै त्यो पोस्टहरू हेर्दै गयो, रिस उठेर भन्दा आउँदैन। फलानुले कति जित्छ, फलानुले कति ल्याउँछ भन्दै पोस्ट गरेको पनि देख्छु। यत्रो ठुलो पत्रकारले गरेको पोस्ट हेर्नुहोस् त, केपीले जित्छ कि बालेनले जित्छ भनेर उहाँ पोस्ट गरेको छ। अनि भ्युजको लागि नभए यो के को लागि काम गरे? टिकाराम यात्री सर, तपाईँ आध्यात्मिक पत्रकार हो, तपाईँले सोधेका प्रश्नहरू गहन र एकदम सूक्ष्म अनि जटिल हुन्छ, तर विवादमा ल्याउने काम नगर। डिबेट भनेको कसले कोसँग गर्नुपर्छ भन्ने कुरा त्यो नेपाली जनतालाई सोध, बालेन शाहलाई सोध्ने होइन। बालेन शाहलाई जोडेर डिबेटको कुरा ल्याउने होइन। डिबेटको कुरा गर्ने हो भने त्यही शहीद परिवार र केपी ओली गगन थापालाई राखेर डिबेट गरौँ, त्यसपछि थाहा हुन्छ।